म सुरु गरेँ ल है।
मेरो आँखामा आनो आएको छ, थाहा छ त अनि।
ए।
त्यही भएर क्या।
ओके।
यताउता गर्दै नहेर्दै खानु न हौ, साँच्चीकै खानु न।
यो भयो। दामी
म चाहिँ अब यहाँ अचार।
पिरो।
पानीहरूको।
मिठो छ।
आज चाहिँ हाम्रो किचनमा पोर्क नै पोर्क रहनेछ। पोर्क खुट्टाको अचार, त्यसमा चाहिँ एकदमै धेरै पिरो, ओ my God कति धेरै पिरो लगाएँ मैले, अकबर फेरि एकदम धेरै पिरो छ। अनि त्यो सँगसँगै पोर्क र रायोको साग, त्यो चाहिँ मैले भिडियो खिचिनँ है। अनि मुलाको अचार पनि बनाएको छु। टक्कसँगले खाना रेडी पनि भयो। बुढाले हल्का दाल हालेर बिगारिहाल्नु भएछ क्या, मैले अलिक मजाले देखाउँ भनेर राखेको थिएँ, जहिले यस्तै गर्नुहुन्छ। र आज चाहिँ म भिडियोमा आउँदिनँ किनभने मेरो आँखा फेरि यत्रो सुन्नेको छ, त्यही भएर म देख्दिनँ र बुढालाई मात्रै क्यामेरामा। अनि सो आज चाहिँ बुढा हातले खाने च्यालेन्ज रहेको छ, कसरी खानुहुन्छ हेरौँ है त।
दामी छ।
म चाहिँ अब यहाँ अचार, तपाईँ बोल्दै खानु है आज चाहिँ तपाईँको मात्रै भ्लग हो है, तपाईँको मात्रै क्या।
साह्रै पिरो।
ल यो खाना चाहिँ मेरो है गाइस, म चाहिँ खाँदैछु यता साइडमा। मेरो आज चाहिँ बुढाको मात्रै भ्लग बनाइदिएको, म चाहिँ अचारसँग मात्रै खानु पर्यो। हातले खानु है मजाले ल। कस्तो भइरहेछ भन्नु न,
एकदम दामी छ।
के मन पर्यो?
सबै मिठो छ।
खुट्टाको अचार कस्तो पिरो भएछ है? साग खानु न। टिभी मारिदिउँ, तपाईँ त टिभी मात्रै हेऱ्यो।
होइन छैन, साह्रै पिरो है, टेस्टी जानु।
म त साइडमा एक थर खाएको छु। मलाई त्यो पोर्क र रायोको मन पर्यो।
सबै मन पऱ्यो।
बुढा चाहिँ भर्खर कामदेखि आएर नुहाएर बस्यो है। के हेरेको?
पिरो।
पानीहरूको? अचार नखानु नि त पिरो भयो भने, अचार मात्रै पिरो छ क्या।
मिठो छ।
अचार नखानु क्या,
मिठो छ नि त।
दामी छ मलाई चाहिँ। खुट्टाको अचार चाहिँ पुरा खानु मन लागेको थियो मलाई, थुप्रै भएको नखाएको। भात।
भात त्यो भाइ खाँदैन तपाईँ
तपाईँ दाल त खानु भएन त।
खाँदैन नि त।
खानु न भात, उता दाल त छुकै छैन रहेछ हौ। दाल खानु न। मेरो पनि भात सकिनु आँट्यो,
भात देखाएको छ।
खाइसकेन भने राख्नु न।
दालमा नि खुट्टा हालेको छ।
दाल चाहिँ सब दामी भएछ।
दाल। म चाहिँ सुँगुरको मासु र रायो। भात फिनिस, अब खान जान्छु। कति सुवा गरेको? यति खाना लिएर आएँ।
दाल सब खायो।
के ल्याइदिउँ?
बस सबै पुग्यो।
मासु?
मासु पनि पुग्यो।
पुग्यो?
पुग्यो। किन दाल आज साह्रै मिठो?
त्यस्तो मिठो लाग्यो? फेरि खानु नि त।
मैले खानु।
अबदेखि हातले खानु ल। पिरै लागेको त्यति साह्रो?
यो पिरो भएन?
अचार नखानु भन्दैछु त मैले।
अहिले त खाएको छैन।
ढुङ्ग्री खानु न। काँक्राले अलिक शीतल हुन्छ। नेपाली काँक्रा। लसुन खाँदा नि हुन्छ। टिभी हेर्नु हुन्छ। बोल्दै खानु न बुढा। दर्शकहरूसँग क्या।
साह्रै मिठो छ, टेस्टी, सबै अर्ग्यानिक है। काँक्रा पनि नेपालको रहेछ होइन? नेपाल। काँक्रा कहिले दिएको?
भूमिराज दाइले।
फुलेर आयो। भुँडी कत्रो फुल्यो हौ।
त्यो मासु सबै खानु।
ट्राई गर्छु है तर।
मैले खान आँटिसकेँ।
खाने?
भयो। त्यो पिरो भएन र?
म मलाई त कसरी पिरो हुन्छ? लसुन पनि खान्छ, लसुन। स्वाद आयो। टिभी नहेर्नु न।
साह्रो पिरो भयो। यो धेरै खान्छु भुँडी फुल्छ। साह्रै त्यो साह्रै मिठो भयो कि।
त्यो चाहिँ पिरो भयो।
अघिको पिरो भयो कि, तर पनि हटिसक्यो। यो चाहिँ खाइन ल, धेरै फ्याट छ कि यसमा चाहिँ।
ल के हुन्छ फ्याट खाँदा?
बस्यो।
कतिन के गरेको? गरेको?
सबै अर्ग्यानिक है।
मेरो थाल यस्तो भयो।
झट्टो छ।
काँक्रा। काँक्रा कति मिठो है।
बाँकी चाहिँ हड्डी मात्रै ल। सकेँ ल।
हात चाट्नु। बिदा माग्नु।
ल
अन्त एन्ड गर्नु त।
आजको मुकबाङ चाहिँ एकदमै म एक्लै थिएँ होइन, पिरो भए
किन टी सर्ट पुस्नु भएको? टिस्यु छ त।
पर्छ नि त। आज मुकबाङ चाहिँ म एक्लै गरेको है। खाना चाहिँ एकदमै टेस्टी मिठो थियो, तर अचार चाहिँ निकै पिरो थियो। सुरुमा चाहिँ निकै अलिअलि भुँडी घोच्यो, तर अहिले चाहिँ ठिक भयो काँक्राले गर्दाखेरि। Okay, thank you guys for watching. सधैँ माया गर्नुहोला अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
मलाई हेरेर होइन बुढा, क्यामेरा हेरेर।
तिमी अगाडि छौ नि, त्यसले गर्दाखेरि तपाईँहरूको माया भ्युजले गर्दाखेरि हामीलाई सधैँ यस्तै भिडियो ल्याउनु सहयोग मिल्नेछ भन्दै आजको मुखबाट चाहिँ म मिस्टर राई बिदा हुन चाहन्छु।
म त यहाँ चाहिँ छ नि।
बाई।
ए भुइँसरी।